तपाईँको फेरि त्यो एन, त्यो डी हान्नुभएको होइन नि, एन चाहिँ हो। GYANEN अनि त्यसपछि एन पछि डी।
डी छैन दाइ? तपाईँको त्यहाँ डी छैन कि भुल्नुभयो?
छ छ छ छ।
डी छ।
होइन, त्यो उयो भयो क्या।
छ भने केही टेन्सन भएन।
तिम्रो नाम फेरि लामो रहेछ नि त।
लामो छ होइन।
भोक लागिदियो भने त गाह्रो हुन्छ।
यहाँ दाइ इन्डियन र बङ्गालीले मेरो नामै भन्न आउन्न के।
ज्ञानेन्द्र भनेर।
गजेन्द्र भन्छन् यार।
गजेन्द्र।
गजेन्द्र, कोही सुरेन्द्र भन्छन्, कोही के भन्छन्।
हो। हेर त हाम्रो साथी चाहिँ के खोप्ने अरे? के खोप्ने अरे तिमी चाहिँ?
ट्याटो।
ट्याटो? ट्याटो खोप्ने मान्छे चाहिँ अनि गेम खेलेर बस्छ?
यस्तै त हो नि।
के
दुखिहाल्यो भने
नगरिदिनु है।
ट्याटो हान्ने केटाहरू चाहिँ यत्तिको मात्रै बसिरहेको छ यहाँनिर होइन, अलरेडी गाह्रो छ। एन्ड
अब पर्दैन राख्दिनु।
साथी सिरियस भयो जस्तो छ, साथीलाई रातो रातो भइसकेछ।
नामै लेखिदिएको, केही गल्ती गरेर हिँड्न पाइएन त साथी। अब
ल ल, अहिले फिनिसिङ भएपछि हामीले
दामी छ यो पनि। ल यो फिनिसिङ चाहिँ बाँकी छ।
हाम्रो भाइले चाहिँ अब चट्टसँग यो के हो, यो गिटार हँ भाइ?
गिटार हो दाइ, यो गिटार म्युजिक लभर हो दाइ म त।
गिटार म्युजिक होइन, टक्क हानिदिने हो त अब।
हानिदिने हो दाइ,
दुख्यो दुख्यो भन्न पाइन्न नि है,
के चाहिँ अलिकति चलेगा दाइ, अलिकति थोडा थोडा।
दुख्यो भन्न पाइन्न नि भने। ल कस्तो हुन्छ है त, म पनि हेर्दै जान्छु। अब हाम्रो चाहिँ गिटार रेडी हुँदैछ है त। साथीहरूलाई आज सबै देखाउँछु म के कस्तो हुन्छ। हजुरहरू पनि आउनु होला है, को को इन्ट्रेस्ट हुनुहुन्छ।
यो भन्नलाई नि अलिक
ट्याटु सुरु भयो है साथीहरू। अब चट्टसँग अब चाहिँ भाइको
दाइ मेरो नि शिवक हानिदिनुहुन्छ कि?
सुरु भयो। अब
शिवको
अँ त्यस्तो त्यस्तो होइन, हल्का स्याडो खालके हो कि
ट्याटु हान्नलाई चाहिँ अब सुरु भयो।
है दाइ? यस्तो गरिदिनु।
किन भयो दाइ?
कमन साथी हो, ल सुरु भयो है। केही भएन, नहेरे त उता हेर।
झिरिरी हुँदो रहेछ है।
अँ अलिअलि झिरिरी हुन्छ कि दाइले मायाले हान्ने हुन्छ नि त। म भए त अघि म तँलाई मासुमा गाडिने गरी।
तँ भएको भए त हान्थिनँ पनि नि त म।
डर लाग्यो।
यसरी चाहिँ हानिँदो रहेछ है साथीहरू ट्याटु। हजुरहरू पनि हान्नलाई इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। बहराइनमा भएका साथीहरू चाहिँ सबैजना आउन सक्नुहुन्छ। हाम्रो नेपाली साथीले नै हान्नु हुँदो रहेछ। भाइ कस्तो भइरहेछ अहिले?
एकदम दाइ झिलिमिली हल्का दुखे जस्तो भित्र चसक क्या भित्र महसुस गर्नुहोस् कि दाइ।
अलिक समय चाहिँ लाग्दो रहेछ है साथीहरू, यदि ट्याटु हान्नुहुन्छ भने चाहिँ अलिकति समय लिएर आउनु होला। यो चाहिँ 1-1.5 घन्टा कम्तीमा नि 1.5 घन्टा 2 घन्टा चाहिँ लाग्दो रहेछ यति बनाउनको लागि, नर्मल ट्याटुको लागि।
नर्मल ट्याटु
हजुरहरू पनि यदि इच्छुक हुनुहुन्छ भने चाहिँ अलिकति समय लिएर आउनुभयो भने एकदमै बेस्ट हुने रहेछ। हाम्रो भाइ यसरी बसिरहेको छ।
बिचराको सातो गइसक्यो नि दाइ,
सातो गएको छ र?
यसो के अरे दाइ,
गइसक्यो दाइ।
सातो गएको छैन होला भाइ।
म किन यो ट्याटोले गर्दा किन कोरिया जानु दिन्छ भनेर भन्यो भने नि दाइ, त्यहाँ एकजना मेरो सोल्टी पनि गएको छ क्या, ट्याटो खतरा हानेछ नि त त्यसले यस्तो हात उयो कुइनामा ट्याटो हानेर होइन, हान्नलाई होइन, हानेर चाहिँ जाने पास हुन्छ कि हुँदैन भनेर भिसामा क्या।
ए ट्याटु हान्नलाई? ए
अनि सोल्टी पनि गएको छ, फेरि अर्को पनि गएको छ क्या एकजना जापान।
अनि दाइ सुन्नु न, यो मान्छेहरूले आँखामा ट्याटु हानेको हुन्छ नि, त्यो के हो? त्यो इङ्कहरू हुन्छ नि त्यो, त्यो चाहिँ के कस्तो आइबल हो?
त्यो आइबल हो, आइबल हो त्यो।
त्यसको चाहिँ के प्रोसेसहरू थाहा छ?
थाहा छ त्यो।
कसरी हान्छ त्यसमा? त्यसमा निडलले नै हो?
त्यो इन्जेक्सन सुईबाट हो,
ए सुई हो त्यो? अनि त्यो सुईले घोच्दाखेरि आँखाको त्यो फुट्दैन?
ब्यालेन्स हुन्छ नि।
ए हो, उसको के हान्ने हो त तपाईँ नि? ओइ
हामी त कहाँ हान्नै सकिँदैन।
होइन दाइ, म हानिदिन्छु नि त नि।
लगभग अब सकिन लाग्यो कि? अब कति टाइम लाग्छ?
निकै लाग्छ नि, भर्खर भर्खर फर्स्ट राउन्ड त हुँदैछ, फर्स्ट राउन्ड पनि कम्प्लिट भएको छैन।
हजुर लाग्छ।
यो एक राउन्ड सकेर फेरि अर्को राउन्ड गर्नुपर्छ होइन? एकदमै टाइम चाहिँ लाग्दो रहेछ है, टाइम चाहिँ लाग्दो रहेछ साथीहरू। अलिक टाइम लिएर आउनु होला है आउँदाखेरि।
तर पुरै मेरो हात निदायो यार।
हात निदायो?
एकछिन हात रेस्ट गर्न दिनु नि, यस्तो हल्लाउनु दिनु
तिमीलाई त्यस्तो फिल भएको मात्रै हो?
होइन दाइ, यो के भन्छ, खुन ब्लड सर्कुलेसन नभएर क्या पुरै हातै
ए त्यो अलि असजिलो भयो नि त, त्यो भएर मात्रै हो, खासै त्यस्तो केही पनि हुँदैन होला।
ए यस्तो इफेक्ट त केही हुने होइन त्यो सर्कुलेसन नभएर चाहिँ।
इफेक्ट होइन, यो निदायो क्या हातै पुरै यस्तो घुमाएर
त्यही त, अनि खुन नभएर।
अप्ठ्यारो भएर के गर्नु त भाइ, अब रहर लागेपछि गर्नै पर्यो।
यो ट्याटु हुँदैन होला।
भाइहरूको लैलेमा लागेर दाइ पनि बिग्रिउँला भन्ने जस्तो पो भइसक्यो त हौ। सोझो दाइलाई बिगार्छन् कि क्या हो यिनीहरूले त, अब गाह्रो पो छ हौ मलाई, गाह्रो साह्रै गाह्रो छ।
ट्याटो हान्दा कहाँ बिग्रिन्छ दाइ? दाइ ट्याटो हान्दा बिग्रिँदैन नि।
तिमीहरू अब सानो सानो मान्छेहरू यसो उसो, अब म त अब कता ट्याटु हान्नु हौ अब।
हेर्नु त म सानो देखिन्छु।
ए हामी पनि बुढै हो नि भाइ यार, थेत्तेरिका।
ल है ल है, कति टाइम लाग्दो रहेछ है साथीहरू, म हजुरहरूलाई चाहिँ के कस्तो हुँदो
छोराले बुढाले मात्रै बनाएको होइन।
छोराले बुढाले मात्रै नगरेको बुढो हुन।
रहेछ देखाउँछु है। ल दामी भएको छ है।
फाइनल्ली दाइ, फाइनल्ली बब्बा लागिरहेछ आफूले आफूलाई आज म भुइँमै छुइनँ जस्तो भइरहेछ फिल।
ल है साथीहरू,
अनि दाइ के कुरा गर्नुहुन्छ?
हो है एकदम राम्रो भएको छ। हाम्रो भाइले चाहिँ गिटार बनाएर चट्ट हेर्नुहोस् है साथीहरू, यस्तो राम्रो बनिसकेको छ।
होइन दामी दामी छ होइन, गिटारिस्ट होइन तर पनि गिटार लभर चाहिँ हो म दाइ।
अब हाम्रो यता बनाउनु हुने साथी चाहिँ वाह है। ल हेर्नुहोस् है साथीहरू, यस्तो बनाउन चाहनुहुन्छ भने चाहिँ हजुरहरू आउन सक्नुहुन्छ।
हाम्रो ट्याटो आर्टिस्ट हुनुहुन्छ नि त हाम्रो दाइ, बब्बाल छ।
यहाँ चाहिँ बहराइनमा जति साथीहरू हुनुहुन्छ हेर्नुहोस् है,
यता हेर्नु त यहाँ क्या दामी छ।
यस्तो यस्तो बनाउनुहुन्छ। हजुरहरू सबैजना आउन सक्नुहुन्छ है। उहाँको टिकटक आइडी पनि छ, पनि भनिसक्नु भएको छ। ल आजको लागि यति नै। बनाउन चाहनुहुन्छ भने आउनु होला होइन।
कम कम गाइस, आइदिनु आइदिनु, दामी छ ट्याटो। या
हाम्रो भाइहरू ट्याटु हान्नको लागि आउनु भएको रहेछ। फेरि संजोगले हाम्रो नेपाली साथी नै हुनुहुँदो रहेछ ट्याटु हान्ने पनि, अनि त्यो भएर हामी चाहिँ यहाँ आइपुगेका छौँ। अब यो सम्बन्धी चाहिँ के हो मलाई चाहिँ त्यति धेरै आइडिया छैन, केही आइडिया सेयर गर्नको लागि हाम्रो साथीलाई गर्छु। हजुरको नाम के हो?
मेरो नाम चाहिँ सन्देश याखा हो। मेरो टिकटक आइडी चाहिँ ड्रिम वरेभर ट्याटु छ, सर्च गर्नु होला। सबैजनालाई अब ट्याटु हान्नु इच्छुक महानुभावहरू आउन सक्नुहुन्छ, welcome छ सबैजनालाई। अनि हाम्रो सरलाई युट्युबमा सबैले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। उहाँलाई सबैजनाले एकदमै राम्रो मिलनसार हुनुहुन्छ।
हस्, thank you.
अनि कति टाइम लाग्छ यो ट्याटु हान्नको लागि? तपाईँले कति टाइम भयो यहाँ गर्न थाल्नु भएको? र
यो एउटा प्यासन हो, जसले पनि अब इन्ट्रेस्ट गरेर गऱ्यो भने छिटो पनि हुन्छ।
गर्नु पर्यो। हो,
समथिङ मेरो त लाग्यो होला 2 वर्ष नै, 2 वर्ष जति नै लाग्यो, त्यही हो।
2 वर्ष जति लाग्यो। यहाँ अहिले काम गर्न थाल्नु भएको कति भयो?
यहाँ मैले अहिले अब यही काम मात्र थालेको चाहिँ मेरो लगभग 6-7 महिना भयो।
6-7 महिना।
पहिले चाहिँ काम गर्दै यताउति पार्ट टाइम गर्दै काम गर्थेँ, अहिले रेगुलर चाहिँ मेरो 6-7 महिना भएको छ।
हजुर। ए, धेरै धेरै साथीहरू आउनुहुन्छ यो ट्याटु हान्नको लागि। यो स्वास्थ्यको हिसाबले चाहिँ कतिको फाइदा हुन्छ, कति बेफाइदा हुन्छ, यसलाई कतिको केयर गर्नुपर्छ? मान्छेले जब ट्याटु हान्छ नि, हानिसकेपछि चाहिँ त्यो स्किनको लागि चाहिँ जस्तो हाम्रो त्यो सम्बन्धी केही आफूले केयर गर्नुपर्छ अथवा एकचोटि हानिसकेपछि ठिकै छ केही पनि गर्नु पर्दैन भन्ने कस्तो के हुन्छ?
यो होइन, केयर त गर्नुपर्छ। अब आफ्नो बडीमा हानिसकेको चिजहरू होइन, हरेक चिजहरू जोगाउनुपर्छ।
हो
आफूले केयर गर्ने कतिसम्म केयर गर्यो त्यति नै राम्रो पनि हुने हो, स्किन हो।
हो,
अब फाइदा बेफाइदा त यो एउटा सोख हो, सोख हो।
सोख हो।
यो फाइदा बेफाइदा चाहिँ एक्ज्याक्टली त्यति राम्रो चाहिँ मलाई पनि थाहा छैन।
हो, तर आफ्नो स्किनको चाहिँ केयर गर्नु पऱ्यो, टाइम टाइममा देखाउने अथवा के गर्ने होइन, त्यो चाहिँ।
केयर गर्नुपर्छ। अनि त्यो देखाउनु खासै पर्दैन, आफैले अब भेस्लिनहरू लगाउने यसो 5-6 महिनासम्म त्यो लगाउने, बस यति हो।
हजुर, ठिक छ। हजुरले यो सम्बन्धी एकदमै राम्रो सल्लाह सुझाव दिनुभयो। नाम लेख्नु भएको छ, कस्तो राम्रो छ, ज्ञानेन्द्र भनेर लेखिसक्नु भएको छ, एकदमै राम्रो देखिएको छ। साथीहरू हजुरहरू पनि यदि इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। यो ठ्याक्कै लोकेसन भनिदिनुहोस् न, हजुरलाई धेरै थाहा छ,
यो लोकेसन चाहिँ हुर्रा हो, हुर्रामा आउनु सक्नुहुन्छ। मेरो टिकटक अब ड्रिम वरेभर ट्याटु छ, सर्च गरेर हेर्नु होला। त्यहाँनिर कन्ट्याक्ट नम्बरहरू पनि सबै राखिएको छ। आउने इच्छुक महानुभावहरूलाई welcome छ।
त्यसमा कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ है। धेरै धेरै धन्यवाद हजुरलाई है त।
Thank you.
आजको भिडियो चाहिँ हामीले यही नै गऱ्यौँ। के कस्तो लाग्यो हजुरहरूलाई? यदि इच्छुक हुनुहुन्छ भने चाहिँ आउनुहोस् है। बहराइनमा हुनुहुन्छ भने जति पनि साथीहरू हुनुहुन्छ यहाँ आएर ट्याटु हान्न सक्नुहुन्छ, जता जता मन लाग्छ, जहाँ जहाँ मन लाग्छ, हजुरहरूको इच्छा है। त्यो चाहिँ हाम्रो भाइहरू चाहिँ सबै भाइहरू चाहिँ ट्याटु हान्नकै लागि आउनु भएको छ। यहाँ टाइमको लागि चाहिँ अलिक समस्या भएर कुरिराख्नु भएको छ। अब आज समय मिलेमा आज र नभए अर्को कुनै दिन आउनुहुनेछ भन्दै आजको भिडियोबाट चाहिँ हामी सबैजना बिदा हुन चाहन्छौँ। नमस्ते, फेरि भेटौँ है।